हाई गाइज, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना राम्रो हुनुहुन्छ होला। म त कस्तो बिरामी भएको थिएँ कि, अनि एकछिन रेस्ट गरेँ औषधि खाएर, अनि फेरि बोलाएको बोलाइ बोलाएको बोलाइ गरेँ पसलबाट। अनि कुलपूजाको खै के के हो भन्दै हुनुहुन्थ्यो, आमाले कुलपूजाको खाना हो भन्दै बोलाउनु भयो के, अनि सबैले फोन गरेको रहेछन्। अब म चाहिँ पसलमा जाँदैछु अहिले। मेरो हालतहरू सुतेर आएको पनि घर घर खानै जन्मेका खाऊ भन्दै कुन त के के भाग लाउनु लाखान् के के गरेका हुन्। सद्दाम दाइ हजुरहरूले एक्लै खानुभयो? यिनीहरू फेरि मुस्लिमहरू हुन् के रे, हामीले काटेको खान्नन् के रे दाईहरूले फेरि। अनि त्यही भएर के के खाएको नि। यहाँ त सद्दाम दाई रहेछ। तपाईँ कुलपूजा कहिले रे?
के अरे सलमा?
हिजो कुलपूजा रहेछ, आज पार्टी अरे आमाले।
आज खाजा खुवाएको।
ए खाजा खुवाएको को कोलाई खुवाउनु भयो त?
आज।
टोलको सबैलाई हो है आमा, टोलको सबैलाई आउनु दिदी आउनु, मलाई चिसो ल्याउनु।
हो र भाउजू नि हो।
किन नआउँछ नि,
ओहो कुचुक्कै भयो के हो नि त। सलमा किन ढिलो आएको त?
म त सुतेकै 1-1.5 घन्टा, 1 घन्टा 15 मिनट।
निदायो हो?
भुसुक्कै नि दाइ।
फ्रेस हुन्छ नि होइन, एकचोटि स्विच अफ भएर अन हुने होइन।
ल हुन्छ नि दिदी,
त्यसै आज चाहिँ यसो खाजा जस्तो खुवाऊँ भन्ने कुरो भयो।
हुन्छ या साट्नु समात्नु
ल्याउनु सामान।
अनि फेरि साँझ पनि त प्लान छ के अरे फेरि
आज फेरि मनिस दाईको बर्थडे, अनि साँझ फेरि मनिस दाईले सिमोमो खुवाउँछन् होला सायद।
शिवम।
के मोमो खुवाउने के के हेर्ने के हेर्ने होइन भरि आमै उयो त अनि
मैले
हजुरहरूले के खानुभयो त?
हामीले चाउचाउ, दालमोट, चिसो, फेन्टा, केरा
के
यही नै खानु
अनि अचार।
ए अचार नि हो,
अचार ल्याएको बनाएर मिठो थिएन
तर अचार त एकदम मिठो थियो।
चटनी
उहाँ आमाको हो कि कुलपूजा? होइन, तपाईँहरूको कुलपूजा कहाँ गर्नुहुन्छ र?
हाम्रो वहीँ कहाँ
ओ यो घर बस्नुहुन्छ आमा भाडामा। हामीलाई यति होइन माया गर्ने, रोटी हालेर आउँदिनु कहिले
आज रोटी बनाउनु के बनाइदिने मान्छे न जाँरै भएन त्यहाँबाट भुजाको खाजा बानी गरौँ भनेर।
हो उन्दिनु, कति दुःख गर्ने हो। ल हुन्छ हुन्छ,
ल हुन्छ
ठिक छ।
हजुरलाई धन्यवाद धेरै धेरै।
है हजुरहरूलाई खानु।
ल हुन्छ है, हजुरहरूले खाने भन्नुहुन्छ।
हजुरहरूलाई धन्यवाद। हाम्रो घर आउनुहुन्छ भागिसके पसल आएको छैनन्।
हामी त जति भाग्ने नि भइयो होइन दिदी।
सलमा, सलमा तिमी किन ढिलो आयो त? यहाँ नास्ता खान ढिलो भयो।
के कता सुने त्यही त असिना पसिना कति भयो यसमा हामी
खानै जन्मे रहेछौँ हामी त धन्न। यहाँ यस्तो छ गजब, आरेखला पनि बस्ने खाने हो, किन यस्तो भइयो र नि त।
सपराले
Happy birthday.
Thank you. के खबर हाम्रो कहाँ हराएको त? तिमी त्यही पसलमा थियौ, पसलमा थियौ, पछाडि चाहिँ थियौ घर।
सुत्न नै दिँदैन कति त कहाँ खान्न भने भन्ने गाली गरेर आइहाल्यो। पुरै नगर छैन।
भाउजू उसो गर्नु के, त्यो त्यहाँ झोल रस अरे अलिकति एउटा दुईवटा कटोरामा हालेर एउटा बाबुलाई लैदिनु, एउटा कटोरा माइत पठाइदिनुहोस् कि, केक पनि पठाइदिनुहुन्छ।
अहिले बेलुका आमालाई छुट्याइदिनु भन्नु, छुट्याइदिनु भन्नु,
अहिले पठाइदिनु होला, खान्छन् कि परे। ल आमा त्यो छुट्याइदिनु अनि दुई ठाउँ बिचरा
खाना नपाए जस्तो हेर्न
माइत र घर घर।
होइन कि सलमा, सलमा बहिनी सलमा यस्तो हो कि बिचरा घर फेरि त्यो बुढा बाबा छन्, अथवा काटकुट गर्नु पनि सम्भव हुन्न, यहाँ आएर मासु लिएर जानु पनि सम्भव हुन्न, पकाउनु पनि झिझै हुन्छ।
तिम्रो घर पठाइदेऊ।
झोल पठाइदिए भयो।
अनि यहाँ अब बढी छ झोल पठाइदिने, उहाँ आलुमा मिसाउँछन् खान्छन्।
आलुमा बेइज्जती
सुप हाल्नु कि अलिकति सुप हाल्नु अलिकति पिउनु के भयो त भाउजू डाइट हुन्छ कि,
पिउन कहाँ पिउन चाहियो चाहियो भने बलियो हुनै पर्ने।
बल्ल काम गर्नु होला। अझै त भाउजू अलिकति सुप हालेर खानुहोस् के।
सुपै छैन
यहाँ मस्ती छ त अनि बढी छ त।
छैन छैन छैन
जात्रै गरायो नि त दिदीलाई त आज त।
सलमा तिमीले खाने हुन्छ सुप, जात्रे पुग्ला हो।
खान्न खान्न।
अनि टङ्ग अलि हेल्दी हो र सुन्दरलाई भिडियो पठाऊ, बरस गरी गरी भए कुरा गरौँला नि।
ए यसै खुसी। केक लिन जानुभयो चन्द्र दिदीहरू, हामी यहीँ अझै यहीँ छौँ, हामी त बासै यतै हुन्छ होला सायद।
आडेस लाएर
केक लिन जानुभयो। अब मनिस दाईको आज बर्थडे हो, मनिस दाईको केक काटिदिने भनेको, दाई फेरि उता कता कता जाने अरे। हाम्रो सद्दाम दाईले फोन उठाउनु भएन, टोइल ठुलो
भाग नराखिदिन्छ होला।
राखिदिने होला के अरे। मैले दिदी गराउनुहुन्छ। ल साथीहरू, अब हामी यहाँबाट हिँड्यौँ। हेर्नु त आमा, ए उहाँको
कहाँ जाने? यस्तीलाई अलि अलि राम्री भएपछि पो हुन्छ।
आज आमाको कुल पूजाको खाइयो दिउँसो। अब फेरि मनिस दाईको बर्थडे हो, केक काट्दैन हिँड्यौँ का। ओइ छिटो उठाएको टोलीहरू,
हामी उठ्नै सक्दैनौँ, उठाउनु
अब उठाउन पर्ने, जम्मै उठाउन पर्ने, जम्मैलाई त्यसो। आइज आइज, अब हामी हिँड्यौँ है। राजन दाई आउनु, हामी त चन्द्र दिदीकोमा जाने हो। अब हामी चाहिँ ओहो यहाँ त अहिले त यस्तो हो। सो गाइस, यहाँ चाहिँ हाम्रो ह्याप्पी बर्थडे मनिष कँडेल लेखेको केक छ। केकको लुक्स यस्तो दामी छ, ल हेर्नु त कस्तो राम्रो।
कति राम्रो है बुट्टा त।
वाउ नाइस, भेरी नाइस, कस्तो राम्रो है। हाम्रो टोलका फेरि सबैजना यति एक्टिभ, सबैजना मिल्ने।
भिडियो बनाए क्या?
ल हिँड, कसैले स्प्रे हान। ल happy birthday to you Manish दाई। ल हिँड क तिमीले, ल हिँड त, म त भिडियो खिच्ने मान्छे, पछि आउनु पर्छ एकछिनको।
ल भइरहेको त ल यो कति बोलाउला का, त्यहाँ राखेरै बोलाउला का, राखेरै बोलाउला के भयो
ए हे हे, यहाँ चाहिँ हाम्रो मिन दाई हुनुहुन्छ। मिन दाई हाम्रो, अब मिन दाईको पनि कङ्ग्रेचुलेसन, केक काट्ने दिन छिटै आओस्।
के भनिन् र चन्द्रले?
होइन आमाले सबै यहाँ बसेको।
ए तिमी यस्तो यस्तो पछि फर्केर जाऊ न। हो त्यस्तरी निम्दैन, तर यो खालको निम्दैन। हो त्यस्तरी जाऊ।
खै त मनिष दाई, खै मनिष दाई
ल बोलाऊ है, बोलाऊ।
गएनन्। अब सबै सलङ सुलुङ आएपछि त तिमीलाई त पक्कै मेरो यहाँ केही हुँदैछ भन्ने हुन्छ के रे। अँ
रोटेटको काट्न गयो क्या हो कहाँ?
ओ मनिष, मनिष दाई त हरायो क्या हो। ल हेर त, यत्रो तयारी गरेर मनिष दाई छैनन्।
बाल्ने त
बरै बरै मुखमा। ह्याप्पी बर्थडे डियर मनिष दाई। भयो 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 कम बरै नि बिजोकै हुन्छ नि त्यस्तो त। ल मनिष, ल मनिषा। ओहो बर्थडे हो कि बेबी सावर हो? मनिष दाई happy birthday.
Thank you guys.
होइन, इमोसनल हुनुभयो होला।
यहाँ लौका यो पुछा
मनिष दाई नरुनु नरुनु, भुभु भयो भयो, रुन पर्दैन के मनिष दाई।
बिचरा लु भयो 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 भयो। Happy birthday Manish Kandel, happy birthday.
नयाँ साडीका सितारा यहीँ आएछन्।
Manish Kandel, happy birthday.
Happy birthday केटा, ह्याप्पी बर्थडे।
बास बास सबै नकाट्नु भयो।
छोरासित ह्याप्पी बर्थडे मनाउन पाइयो।
साडीका सितारा त अहिले आएछन् सँगै।
त्यो चढाम दुईटा हातले राम्रोसँग कुलभित्री सम्झेर।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ल
बिसन तिमी लरभित्र चढाइदिनु।
ल यसमा
यता उता गर्दा ठिकै बिचमै रहेछ।
टिका लाउन पाइयो।
Happy birthday to you.
Happy birthday to you.
नाका
Happy birthday.
ओ
ज्वाइँलाई सासूले ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे ज्वाइँ राजा। ओहो ल हेर त सासुले ज्वाइँलाई
ल ल ल, त माथिको।
के अरे ढोबेटमा टिका लगाइदिनु नपाउने।
आ गर्नुहोस् ज्वाइँ, आ आ। हामीले फोटो खिच्ने भनेको मनिष दाइलाई त्यस्तो बिजोग गराए भाइ,
जन्मदिनको कत्रो भन्दाखेरि यहाँ सुन्न कुरो, जन्मदिनको कत्रो भन्दाखेरि नदी भन्दा नि लामो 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 शुभकामना।
बेसरी लामो हैछ।
समुद्रभन्दा गहिरो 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 गहिरो।
अर्को साल फेरि अब बिहामा नाति धोको थियो मनिष होइन, नाचिए पुरा भयो होइन। यो बर्थडे मनाउने धोको थियो त्यो पनि पुरा भयो होइन।
छैटिमा छैटिमा।
फेरि छैटिया अर्को साल का अब 9 महिना का
ओहो
हुन थियो का, अब 9 महिना, अब 9 महिना उठी बसी नाच्ने धोको।
यिनीहरूको रहर पुरा गर्दा गर्दै
छिटो छिटो पुरा गरिदिन पर्यो। ल
यो
ल ह्याप्पी बर्थडे।
कोही मैले बिर्सेछु फुल लाइन ल पखाउनै भाँड गरे जस्तो हुन्छ क्या है।
हुन्न हुन्न, गर्नु गर्नु गर्न मन लागेको जम्मै गरिसक्नु भयो त, अब फुल लाउँदा के भाँड हुनु पर्यो?
यो मेरो आइसाल भदैको नाममा है।
बाबै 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 बाबै
नाममा यो सिरफिल है।
यता हेर त, यता हेर त, सिरफिल त त्यस्तो रहेछ।
सिरफिल ल होइन टाउका राम्रो त्यो लामो
सिरफिल।
ह्याप्पी बर्थडे। 9 महिना पर्खन दिए भन्थिस्, 4 महिना भइसके। अब कति रह्यो?
विचार गर।
9 महिना पर्खे भन्थिस्, अब 4 महिना
हो त नि।
भइसक्यो।
ल ऊ
जनता दिदीले भनिराख्दै गर्नु।
सबै त्यही कपी कपी पेस्ट कपी पेस्ट है।
कपी पेस्ट
गर्नुपर्ने भयो। एउटै आयो सबै क्वेसन।
Copy paste.
सबैको आशीर्वाद लागोस्
अनि हुन्छ।
म के भनौँ सल्मा दाइ?
जे भने नि हुन्छ।
ह्याप्पी बर्थडे टु you भिनाजु दाइ।
भिनाजु भन, भिनाजु।
विदेश जान लागेसम्म ल।
सुन्नै हुन्छ भाइ।
बर्थडे मनाउँदा त सुन्ने हुन्छ।
बरु हाम्रो निशा भाउजू त केही भन्नु।
फेरि मनाउनु पाऊँ, रमाइलो गर्ने।
अहिलेको पिङ्क कलर, के कलर?
अहिलेको पर्पल कलर, आइसालको अब ब्लू कलर। मैले खुवाइदिउँ। आशीर्वाद सबैले दिएन, मेरो त कपी पेस्ट मात्रै हो दाइ। लाउनु ह्याप्पी बर्थडे दाइ।
सलमा सानीमा भन्न भन्नु।
सलमा म फेरि सानीमा भन्ने हो। केही होइन मैले भन्ने त।
म जस्तै।
हाम्रो बर्थडे चाहिँ मनिस दाईको केक काटेर सकियो। आउनु समा, अब हामी केक खान्छौँ। झन्डै आउनु यता बस्नु। कहाँ होला त नि यो सद्दाम त यति बेलासम्म अझै नआउने भाइ। ओहो नि के होला त नि यस्तो?
यस्तो सुत्न लाग्यो, अर्कोले हान्छ।
कुन्नि
दिउँसो मण्डल पसल गरेको मान्छे दिउँसो मण्डल
ओठारो पार्दै कुरा गर्दै गयो नि।
लगाइ चिसो त ल छिटो।
यति गिलास आएन, यति यसमा
चन्दा केक मिठो त्यति ल्याउन।
गिलास राखेका मेरा गिलास
त्यहाँ
भयो भयो मान्छे, भयो भयो भयो। बर्थडे मनाएर केक काटेर हामी त फेरि आफ्नै ठाउँमा आइसक्यौँ। के अरे सपना बल्ल त्यहाँ आएँ। ल हेर्नु त, त्यो केक सेकमा छुट्टी के अरे। अब आएर एकछिन त यसो
अर्को केक कटिङ हुँदैछ त यहाँ।
अर्को केक कटिङ हुँदैछ कि त्यसलाई त कसले बोलाउँछ नि त्यहाँ। दिनभरि खाने र बस्ने मात्र काम हुने भयो साथीहरू हाम्रो त। फेरि एक प्लास्टिक लिची आयो। लिचीको दाना पनि कम त ठुला छन् भाइ साथीहरू, हेर्नु त यत्रो। हामी त भाग्यमानी हो भाइ, के को भाग्यमा सिरी लेखेर आएको मान्छे परियो।
कन्या बेडी लगाऊ जस्तो।
खन्याको गेडा जस्तो।
कन्याको बेडा जस्तो। कस्तो मिठो भित्र नि हो नि त फेरि।
अझ यो त फ्रिजमा राखेर खाँदा त यस्तो गजब हुन्छ, कुरै नगरौँ।
अझ चाहिँ जनता दिदीले धेरै आशीर्वाद दिनुहुन्छ। यो आशीर्वाद राख्ने नराख्ने भने नराख भने त। बेलुका फेरि अङ्कल फ्री फायर भएर
बेलुका त ऊ खेल्छ, बेलुका त ऊ खेल्छन्।
पसल आएको कति मान्छे फर्केर गयो।
खेल्ने गेम के अरे? क्रिकेट हो बेलुका खेल्ने।
सक्काना के सक्काना
कि मैले क्रिकेट हो खेल्ने त बेलुका त फेरि। साकामा हो।
बोलाएको सुन्नु भएन क्या हजुरले?
अनि आज आशीर्वाद चाहिँ धेरै दिनुभएछ जनता दिदीले। मनिस राईको मुख कत्रो भयो, नाक कत्रो भयो, हेर्न जान त यहाँ मनहोटेलमा
नाक त यत्रो भएको, नाक त यत्रो भएको हेर।
यसले फेरि आफ्ना उजै गराएर जोडी गराइखिची छ।
यसको नि घरबार तिर बस्यो त छैन।
यीको नाक त यस्तो
यो पाराले त
नहाँसको होला छिन आयो लच्छिन हराइ यसको नि घरबार तिर छैन भन्छु मलाई।
यसको नि घर बार कस्तो आन्टीलाई अलिअलि दसैँ लान।
आज अर्को दिन फेरि शान्तिको छोरीको बर्थडे छ, चटपट पार्टी हो अरे। पाल्न त पाल्ने भयो क्या त मैले। सदम दाइ खै त
तिमी त गएको हो।
चम्चा त्यहाँ निकाल
सद्दामलाई बोलाउनु
बोलाउनु न आउनुहुन्छ होला।
गएर त्यसरी।
हो का बाइकमा मिन्दाइको बाइक।
सो गाइज, भ्लग चाहिँ मैले अहिले भर्खरै एडिट गर्दैछु। अहिले चाहिँ साँझ लगभग 7:30 भइसकेको छ। अनि भिडियो अहिले नै अपलोड गर्छु किनभने भोलि हामी अर्को ठाउँमा जाँदैछौँ क्या घुम्नको लागि। अनि फोनमा स्टोरेज त्यस्तो धेरै हुँदैन, अनि त्यही भएर। सो हाम्रो टोल, हाम्रो समाज एकदमै रमाइलो, एकदमै मिलेको। यहाँहरूले भिडियोमा जति पनि देख्नुभयो हामी सबै व्यापारी हो। हामी अब 3-4 जनाको फेन्सी पसल छ, अनि कसैको बिजुली पसल, कसैको कस्मेटिक आइटम हुन्छ नि, कसैको रेस्टुरेन्टहरू छ। अनि एकदमै मिलेर बसेको छौँ क्या हामीहरू चाहिँ। अनि कसैको बर्थडे आयो भने, कसैको केही आयो भने चाहिँ अब सरप्राइज दिने अथवा उसको चाड छ भने उसले हामीलाई बोलाएर खुवाउने, त्यस्तो खालको छ कि यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ। हामी पनि एकदमै मिलेर बसेका छौँ। सो भिडियो यत्तिकै खिचेको थिएँ मैले, अनि अपलोड गरिदिउँ न त भनेर अपलोड गरिदिएको। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, thanks for watching.